हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ हाम्रो यो प्रार्थनामा तपाईँहरूलाई। अनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, च्यानललाई नबिर्सिकन सब्सक्राइब गर्नु। आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा म तपाईँलाई सिकाउनेछु है। तपाईँको जीवनको लागि मेरो प्रियहरू वास्तवमा तपाईँले चिन्ता फिक्री गर्न पर्दैन, किनभने तपाईँको चिन्ता लिने परमेश्वर हुनुहुन्छ। हामी त्यही कारण आज म तपाईँलाई केही कुराहरू बताउने छु। अनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, युट्युबतिर जसजना हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरू नबिर्सिकन भिडियोलाई सेयर गर्नुहोला। शक्तिशाली प्रार्थना पनि हाम्रो यसपछि हुन्छ, त्यसपछि हामी त्यता जाउँला। र आज म तपाईँलाई बताउन चाहन्छु, कतिपटक हामी के गर्छौँ भन्दा हाम्रो जीवनदेखि धेरै व्यक्तिहरूलाई है, धेरै व्यक्तिहरूलाई हामीले चाहिँ हेऱ्यो भने अथवा भनौँ न अब नर्मल्ली हामीले हेऱ्यौँ भने के हुन्छ भन्दा उनीहरूले आफ्नो जीवनको लागि थुप्रै चिन्ताहरू फिक्रीहरू गरेर कसरी मेरो जीवनलाई मैले अगाडि बढाउँ, कसरी मेरो जीवनलाई मैले सम्हालौँ, कसरी मेरो जीवनमा परमेश्वरको काम हुन्छ भनेर यता त्यता दायाँ बायाँ लागिरहेको हुन्छन्। तर आज म तपाईँलाई बताउन चाहन्छु, आज हामीले त्यो कुरा गर्न जरुरी छैन मेरो प्रियहरू। किनभने जब हाम्रो भरोसा परमेश्वरमा हुन्छ, परमेश्वरले हाम्रो हरेक कुरालाई हल गर्ने, परमेश्वरले हामीलाई चाहिँ वास्तवमा आफ्नो राज्यमा बोलाउनु भयो, एउटा जिम्मेवारी बोकेर पनि हिँड्छु भनेर परमेश्वरले हामीलाई ल्याउनु भयो यस पृथ्वीमा। जस्तै तपाईँले हेर्नुभयो भने आज एउटा आमा बुवाले छोरछोरी पायो भने उनीहरूको जिम्मेवारी के हुन्छ भन्दा त्यो छोरालाई कसरी हुन्छ हुर्काउने, त्यो छोरालाई कसरी हुन्छ खुवाउने, त्यो छोरालाई कसरी हुन्छ राम्रोभन्दा राम्रो स्कुलमा हाल्ने बाआमाको सोच हुन्छ। अब बाआमा नै अब त्यस्तै जाँडा खाने हिँड्ने, रक्सी खाने हिँड्ने होइन, अथवा वास्ता नगर्ने त्यो खालको छ भने त छुट्टै हो। तर यदि कोही व्यक्तिले म मेरो छोरासँग यो गर्न चाहन्छु भनेर उसले आफ्नो छोरछोरी गरेर हुन्छ भने उसले चाहिँ आफ्नो छोरछोरीलाई राम्रो र असल थोक नै दिन्छ है। चाहे त्यो जस्तो सुकै अवस्थामा किन नहोस्, उसले जस्तो सुकै अवस्थामा पनि आफ्ना छोराछोरीहरूलाई असल कुरा दिने, जस्तो सुकै अवस्थामा पनि आफ्नो छोराछोरीहरूलाई मिठा मिठा कुराहरू खुवाउनेतिर उसले चाहिँ टार्गेट हेरेर आउँछ। मैले तपाईँलाई आज बुझाउन खोजेको कुरा के छ भन्दा आज परमेश्वरले पनि तपाईँलाई मिठा मिठा कुराहरू खुवाउन खोज्नुहुन्छ, परमेश्वरले पनि तपाईँको चिन्ता गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँको फिक्री गर्नुहुन्छ। तपाईँलाई थाहा, मानव जातिले जब पाप गर्यो नि, परमेश्वरलाई चिन्ता थियो, ओहो मैले बनाएका यिनीहरू त पापमा पो फसिए, अब यिनीहरूलाई कसरी बचाउने होला। अनि परमेश्वर आफैले आइडिया निकालेर चाहिँ येशूको रगतद्वारा यिनीहरूलाई मैले अब क्षमा दिन्छु भनेर परमेश्वरले त्यो अनुसार चाहिँ येशूलाई संसारमा पठाउनु भयो मेरो प्रियहरू। अनि परमेश्वरको वचन अनुसार उत्पत्ति जब हामी 3 अध्यायमा 15 पद पढ्छौँ, उहाँले चाहिँ भन्नुहुन्छ तेरो र स्त्रीको सन्तानको बिच म चाहिँ दुश्मनी हालिदिनेछु, उसले तेरो शिरलाई कुल्चिनेछ भनेर भन्नुहुन्छ नि प्रभुले, होइन? के अरे परमेश्वरले। त्यो भनेको कारण के छ भन्दा वास्तवमा त्यही हो। त्यो कुरो चाहिँ वास्तवमा येशू ख्रीष्टको लागि, येशू ख्रीष्ट आउने संसारको लागि, भविष्यवाणीको लागि परमेश्वरले चाहिँ अलरेडी त्यो कुरा बताइदिइसक्नु भएको थियो। किन भन्दा परमेश्वरलाई हाम्रो चिन्ता छ, किन भन्दा परमेश्वरलाई हाम्रो फिक्री छ। हामी के गर्छौँ भन्दा आज विश्वास गर्छौँ, अगाडि बढ्छौँ, तर कतिपटक त्यो कुरा भइरहेको हुँदैन। नहुँदा हामी के गर्छौँ, फेरि चिन्ता लिन थाल्यो, लो मेरो जीवन के भयो। फेरि एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँले साँचो विश्वास परमेश्वरमा गर्नुभएको छ भने नि जस्तो सुकै अवस्था किन नहोस् तपाईँ चिन्ता चाहिँ लिनुहुन्न क्या। तपाईँको कन्डिसन जस्तो सुकै, अब जस्तै मानिलिनु उदाहरणको लागि तपाईँले कुनै पनि काम एउटा आँट्नुभयो, त्यो काम परमेश्वरमाथि भरोसा गरेर बस्नुभएको छ, तर त्यो काम भएन, त्यो काम नहुँदा पनि तपाईँ अडिरहनुहुन्छ, चिन्तै छैन त्यो कामप्रति, त्यो काम भएन, फ्लप खायो, भएन, अब यो काम हुँदैन, जिन्दगीमा हुँदैन भनेर भनिदिए, र पनि तपाईँ विश्वासमा अडिएर ठिकै छ, मेरो परमेश्वरले बेस्ट गर्नु त मलाई थाहा छ, यो अहिले नभए पनि पछि परमेश्वरले केही न केही त गर्नुहुन्छ मलाई थाहा छ। जब हामी विश्वास गरेर जब हामी अगाडि बढ्छौँ, चिन्ता नलिकन जब हामी चाहिँ अगाडि बढ्न थाल्छौँ, परमेश्वरले त्यहाँनिर चाहिँ काम गर्नुहुन्छ आफ्नो दूतहरू पठाएर। हामी बाइबलमा हेऱ्यौँ भने अब्राहमको जीवनमा पनि परमेश्वरले, अब्राहम किन आए? परमेश्वर मैले सन्तान पाउन सकौँ, परमेश्वर मेरो पनि एउटा छोरो होस् भनी अब्राहम चाहन्थे, तर पनि अब्राहम र साराले त्यहाँनिर छोरा जन्माउन सकिरहेका थिएनन्। र पनि उनीहरू चाहिँ विश्वासमै अडेर परमेश्वरमा भरोसा गरेर ठिकै छ, परमेश्वरले दिए पनि परमेश्वरले, नदिए पनि परमेश्वरकै हातमा छ, हामीले त के गर्न मिल्छ र, प्रभुले दिए हात थाप्ने हो भनेर नकराइकन प्रभुको उपस्थितिमा हिँडिरहेका थिए, हिँडिरहेका थिए, परमेश्वरको वचन अनुसार चलिरहेका थिए, चलिरहेका थिए। बुढो अब्राहमले अरू आशिषहरू पाए, जग्गा जमिनहरू, नोकरहरू, गाई बाख्रा भेडाहरू, है ऊँटहरू, के के हुन् सब कुरा अब्राहमले पाएका थिए, तर एउटा कुरा पाएनन्, त्यो अब्राहमले छोरा है।
25 वर्ष उनलाई त्यो छोरा पाउनलाई समय लाग्यो मेरो प्रिय, र पनि ढुक्कै। अझ परमेश्वरले ल अब अब्राहम तेरो पालो छोरा पाउने, 59 वर्षको भइस, अब 100 वर्षमा तैँले छोरा पाउँछौ। हो र, साँच्चै पाउँछु र अरू आएछन् त्यहाँनिर है। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले अब्राहमलाई दिन्छु भनेको कुरा दिएरै छोड्नु हो। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज बाइबलमा जति पनि कुराहरू छन् परमेश्वरले तपाईँलाई दिन्छु भनिसके पछाडि परमेश्वरले तपाईँलाई 100% दिनुहुन्छ येशू मसीहको सामर्थ्य नाउँमा। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँ त्यो कुराको लागि चिन्ता लिएर, फिक्री लिएर, रोएर कराएर हुनेवाला केही पनि छैन है। अब्राहम रोएर कराएर पाएका होइनन् के अरे, त्यहाँ सिधै कुरो, रोएर कराएर पाएका होइनन् क्या। अब्राहम विश्वासमा चलिरहे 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 चलिरहे। एउटै कुरा, प्रभु मलाई छोरा दिए नि नदिए नि तपाईँ मेरो परमेश्वर हो। आमेन। चिन्तै थिएन, ढुक्क। ल भोलि गएर छोरा पाइन भने बेइज्जत हुने त होइन, ए नपाए नपाम्ला के, असल परमेश्वर चिन्न पाऊ त्यही ठुलो कुरा भने अगाडि बढे। भोलि गएर घरानाले थाहा पाएन के हुन्छ, ओहो त्यही परमेश्वरलाई छोडेर त, त्यही परमेश्वरले तँलाई दिन्छ भने छोडेर गएको होइन हामीलाई, यहाँ खै त तेरो सन्तान भएको, खै त भएको भन्लान्। ओहो क्यार्ने होला, फेरि फर्केर जानुपर्छ क्या? अह, कहिले पनि त्यो कुरा सोचेनन्। एउटै कुरा दिमागमा राखे, मलाई परमेश्वरले दिनुहुन्छ, नदिए पनि के भयो त, असल परमेश्वरले मान्छेले के भन्यो मलाई के टेन्सन, जेसुकै भन्नु जोसुकैले मलाई के त्यो टाउको दुख्यो र है। मैले भन्न खोजेको कुरो प्रिय के छ भन्दा सेम कुरा आज हामीमा हुनुपर्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ र ममा चाहिँ आज अब्राहम जस्तै स्थिर भएर बस्ने आत्मा हुन पर्यो, धैर्य राख्न पर्यो। परमेश्वरले गर्नुहुन्छ, हामीलाई थाहा छ, एक दिन एक दिन उहाँले गर्नुहुन्छ, एक दिन एक दिन उहाँले ढोका खोल्नुहुन्छ भनेर विश्वास गर्ने है। अटोमेटिकली आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुको काम प्रभुले गर्नुहुन्छ। प्रभुले गर्नुहुन्न कि हामी चिन्ता लिइरहनु पर्दैन। परमेश्वरले तपाईँलाई र मलाई चिन्ता लिन होइन, केवल उहाँको महिमा गर्दै जाऊ, गर्दै जाऊ। अब हेर्नु न, मैले भने नि हाम्रो स्टार्टिङको चर्च हो अहिले, ल ल 2 वर्ष हुन लाग्यो। अहिले म पोखरामा न्युरोडमा सेवकाई गर्दैछु। त्योभन्दा अगाडि हामी लमजुङमा पनि फुल टाइम सेवामा थियौँ, त्यो पनि भयो हाम्रो। अनि अहिले हाम्रो डिडी फायर मिनिस्ट्री दिल्ली बाल्टी हाम्रो धेरै समय पनि भएको छैन, हामी चलाउँदैछौँ। तर अहिले हामी मण्डली चलाउँदैछौँ। अब सुरु सुरुको मण्डलीमा है, अब तपाईँको भाडा तिर्नलाई धेरै गाह्रो छ, 10-12 हजार, 20 हजार, 25 हजार, 30 हजारको कुरो होइन यहाँ भाडामा है, त्यति थोरै को कुरा होइन। यहाँनिर प्रशस्तै हामीले भाडा तिर्नुपर्छ, हर महिना भाडा तिर्ने, चर्चको खर्च भयो यता त्यता हर कुरा हामीले म्यानेज गर्नुपर्छ। हाम्रो कामसाम केही पनि छैन, केही पनि छैन हाम्रो कामसाम, तर पनि परमेश्वरले पुऱ्याउनु भएको छ। कारण के हो भन्दा त्यो प्रति चिन्तै नलिएर क्या, हाम्रो काम हो परमेश्वरको काम गर्ने, अरू प्रभुको इच्छा। हामी त प्रति चिन्ता लिएर ओहो यो मैले भाडा के तिर्ने होला ए अरे बस्यो भने के हुन्छ भन्दा भाडा अर्को मैले तिर्न सक्दिनँ। अरे यार मलाई के टेन्सन, स्वर्गको बाउ हुनुहुन्छ, स्वर्गको बाउले मलाई के भएर, बाउ हुँदा हुँदा छोरोलाई के टेन्सन भाडा तिर्नलाई, ढुक्क छु, परमेश्वरले पुकारिरहनु भएको छ, अहिलेसम्म पुऱ्याइरहनु भएको छ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा चिन्ता लिएर तपाईँको जीवनमा केही हुनेवाला छैन। अझ डिटेली म यो चिन्ताको विषयमा अझै डिटेली अझ धेरै थुप्रै कुराहरू छन् यहाँहरू है, त्यो कुराहरू म अझै डिटेली चाहिँ तपाईँलाई पछि बुझाउँछु, सायद डिडी फायर मिनिस्ट्रीमा अपलोड हुनसक्छ, तपाईँले त्यो कुरामा पनि बुझ्न सक्नुहुन्छ। अझै यहाँ धेरै कुराहरू मलाई आइरहेको थियो तर मैले रोकेँ अब, किनभने हामीसँग समय धेरै छैन, हामी वचन पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यो कारणले अनि तपाईँ पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छौँ हामी। तपाईँहरू सबैजना हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ यो समय है, जति सक्नुहुन्छ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर मेरो प्रियहरू तपाईँले छर्न सक्नुहुन्छ। अनि लगभग हामीलाई थोरै भनेको पनि यहाँनिर थोरैमा 4 आना लिन्छु भने पनि आज बिहान पनि मैले सोध्दै थिएँ कति पर्छ है जमिनलाई भनेको, ल ल तपाईँको 1 करोड 40 लाखसम्म 1.5 करोडसम्म आउँछ भन्ने कुरा गर्दै थियो। धेरै नै होइन, फेरि जम्मा 4 आना 5 आना त्यति महँगो। अहिले भन्न खोजेको कुरा सजिलो छैन है। अब हामीलाई जति चाहिएको छ त्यसको 10% पनि हामीसँग छैन भने अब कसरी हामी लिन सक्छौँ? जस्तै उदाहरण मानिलिनुहोस्, उदाहरणको लागि अब जस्तै अब 80 लाखको जमिन पाइयो, 8 लाख पनि साथमा छैन, कसरी लिने? हो कि होइन? हामीसँग भएर होइन, तपाईँहरू सबैजना हृदय खोलेर तपाईँ जब सहायता गर्नुहुन्छ प्रभुले दिनुहुन्छ। त्यो कारणले मेरो प्रिय हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्नुहोस् जति सक्नुहुन्छ। मैले युट्युबमा धेरै भनिरहेको हुन्छु अनि मान्छेहरू सुनेर बस्छ। एउटा कुरो यत्तिकै नै हामी हेऱ्यौँ भने ल ल दुईवटा च्यानल 1 लाख सब्सक्राइबर हुनुहुन्छ है। 1 लाखजनामा धेरै होइन, 1000जनाको हृदय चल्यो भने मजाले हामीले चाहिँ जमिन लिन सक्छौँ। एकजनाले 5,000 10,000 पठायो भने मजाले सक्छौँ हामीले, कुरो एउटा क्या होइन। एकजनाले मानिलिनुहोस् अब थोरैमा 2,000 गर्दा 2,000 गर्नुभएको छ भने नि 5,000जनाले सहायता गर्ने भने बस आइहाल्यो जमिन। तर पनि यहाँनिर हृदय चल्नै गाह्रो छ, हृदय चल्नै गाह्रो छ है। एक दुईजनाले नै हृदय नचल कसरी अनि चाहिँ हुन्छ? तपाईँले परमेश्वरलाई दिन खोज्नु भएन भने परमेश्वरले पनि तपाईँलाई कहिल्यै लाइफमा दिनुहुन्न। हृदय चलाउनुहोस् प्रभुको राज्यको लागि भनेर। अनि हाम्रो 24 घन्टाको प्रार्थना सुरु भएको छ। 24 घन्टाको प्रार्थनामा पनि तपाईँ आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, राख्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ मलाई फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ वाट्सएपमा, फोनमा है। अनि पोखरामा हाम्रो यी दिनमा अहिले पोखरा न्यु रोडमा जहाँ हाम्रो चर्च छ अहिले, त्यहाँ चाहिँ हाम्रो छुटकाराको हप्ता सुरु भएको छ। अब छुटकाराको हप्ता भनेको चङ्गाई, छुटकारा, रोग बिमारी समस्याबाट आजाद हुने समय हो यो। लगभग हाम्रो यो 7 हप्ता जान्छ, डेलिभरेन्स विक भन्छ यसलाई, छुटकाराको हप्ता, हिलिङ क्रुसेड जस्तै हो। 7 हप्ता लगातार, यो 7 हप्तामा जस्तो सुकै समस्या किन नहोस् यीशुको नाममा हल हुनुपर्छ भनेर हाम्रो प्रार्थना छ। फेरि यसको साथमा तपाईँहरू पनि प्रार्थनामा जानु पऱ्यो। फेरि यत्तिकै हावाताला के अरे चर्चमा चाहिँ आएर नि भएन, उपवास सहित अगाडि बढेर होइन त्यो सबै कुराहरू छन्। तपाईँ आउनु सक्नुहुन्छ चर्चमा, तपाईँ आउने चाहिँ छ भने एकदम गएर आउनु होला। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। अहिले तपाईँ सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ हाम्रो, जुममा कसरी सामेल हुने थाहा छैन भने तपाईँ सोध्न सक्नुहुन्छ। अनि शुक्रबार डिडी फायर मिनिस्ट्रीमा बेलुका 7:30 बजे लाइभ हुन्छ युट्युब च्यानलमा, तपाईँ त्यहाँ पनि लाइभहरू सुन्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा जाउँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर, जजना सेवा प्रभु मलाई युट्युबतिर हेर्दै हुनुहुन्छ, जुमतिर हेर्दै हुनुहुन्छ। म प्रार्थना गर्छु राइट now हर बिमारी धुवा मलाई फट येशूको नाममा शाखा रागा ना राबा मान्दा लाबा सेखे हान्दा लाबा जाओ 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 जाओ। आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु। शाखा रागा ना राबा जाओ, बिमारीहरू फायर, बिमारीहरू फायर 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 फट आउट यीशुको नाममा निस्कि, तेरो अधिकार छैन। राखेन्दे या मासा खोलो खोरिया मान्दा लाबा इब्राजे खेन्ने या मालो सोन्दोलो अहिले राइट now free खोरियामा सान्दोलो आउट येशूको नाममा हर बिमारीहरू डढिजाने आज्ञा गर्छु। दुष्ट आत्माहरू फट येशूको नाममा। हरेक सुगर, बीपी, थाइरोइडका बिमारीहरू, क्यान्सर बिमारी, एचआईभी बिमारी, एड्स बिमारी आउट येशूको नाममा। In the name of Jesus right now, in the name of Jesus. रे बासु खोरिया मान्दा लाबा शाखा रागा ना रागा दाना रागा दाना राबा या मान्दा लाबा शाखा आउट आउट। हर बिमारीहरू जाओ, अधिकार छैन तिमीहरूको, जाओ येशू मसीहको सामर्थ्य नाममा। डढिजाने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। फायर इन जीसस नेम। रे मान्दो लोबो शाखा जाओ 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 जाओ। गर्भ बन्द छ खुली जाए येशू मसीहको सामर्थ्य नाउँमा। ओ ढोकाहरू बन्द छ खुली जाए येशू मसीहको सामर्थ्य नाउँमा। रे धोलो बो शाखा गुप्त अङ्गको बिमारी फट येशूको नाउँमा। रे गन्ध लाबा शाखा रबा। राइट now देख्दैछु अहिले जुमतिर रे दा लाबा शाखा रबा फ्री येशू मसीहको सामर्थ्य नाममा आउट। हर बिमारीहरू जाँदैछ तपाईँलाई छोडेर येशूको नाउँमा। ओ रिखान्दा लाबा शाखा नरबा पेटमा हात राख्नु, कसैलाई पेटमा समस्या देख्दैछु मैले राइट now free येशू मसीहको सामर्थ्य नाउँमा। ओ छुटकारा भएको घोषणा गर्छु मेरो परमेश्वर। ओ द्वारहरू खोल्दै हुनुहुन्छ परमेश्वरले। ओ गवाईहरू आउँदैछ युट्युबतिर, गवाई आउँदैछ तपाईँको येशूको नाउँमा। ओ फसेको पैसाहरू आओस् येशू मसीहको सामर्थ्य नाउँमा। ऋणहरू छ भने पनि क्लियर भएर आज मेरो परमेश्वर आर्थिकमा उन्नति छ। गरिबीको श्रापलाई म तोड्दछु येशू मसीहको सामर्थ्य नाउँमा। बन्धनलाई तोड्दछु येशू मसीहको सामर्थ्य नाउँमा। ओ येशूको नाउँमा बुढाबुढीमा परिवारमा झगडा छ, फट येशूको नाउँमा अशान्तिहरू जाओ। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, राम्रो जब मिलोस्, जबको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस्, जबमा प्रमोसन होस्, उन्नति होस्, blessing life in Jesus name out. दुष्टका खेल जम्मै भस्म भएर मेरो प्रभु आजै चङ्गाई र छुटकारालाई म रिलिज गर्छु इन जिजस नेम। येशू मसीहको सामर्थ्य नाउँमा चङ्गाई छुटकारा, चङ्गाई छुटकारा येशू मसीहको सामर्थ्य नाउँमा आउट। बिमारीहरू आउट, रोगहरू आउट।
रेदा ला बा साख दा ला मा से खे हान्दो नो बो। म प्रार्थना गर्छु प्रभु, जजना हेर्दै हुनुहुन्छ जजना, ओ हरेकको जीवनमा नयाँ काम होस्, आज भिजा लागोस्, देश विदेश जाने द्वार खुलोस्, फ्री येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलोस् येशू मसीहको सामर्थ्य नाउँमा। प्रार्थना गर्छु मेरो परमेश्वर, ओ जन्डिस, मलेरिया, डेङ्गु, निमोनिया, ओ ज्वरो, रुवा, खोकीहरू, एपेन्डिक्सहरू, पत्थरीहरू, पिनासका बिमारीहरू येशूको नाउँमा जाओ। डिप्रेसनको बिमारी, एङ्जाइटी बिमारी, सपना नराम्रो देख्ने, ओ रातभरि निद्रा नलाग्ने, फट येशूको नाउँमा। ऐठन हुने फट येशूको नाउँमा। रेगा नाबा फायर इन जिजस नेम, येशूको नाउँमा आउट बिमारीहरू गवाई आओस् मेरो परमेश्वर। हरेकको म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ। ब्लेसिङ लाइफलाई रिलिज गर्छु स्वर्गबाट। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। उचालिनु धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर आउँदैछ हाम्रो वाट्सएप नम्बर हो, त्यसमा सम्पर्क गरेर तपाईँले आफ्नो बिउ भेटी प्रभुको राज्यको लागि, भवनको लागि पठाउने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। अनि एउटा कुरा, अभिषेकसँग हामी कनेक्सनमा रहन जरुरी हुन्छ। तब अभिषेकसँग कनेक्सनमा रहन्छ, हाम्रो जुवाहरू भाँचिने तोडिने काम गर्छ। अनि अभिषेकसँग कनेक्सनमा हुन चाहनुहुन्छ भने पार्टनरसिप चाहिन्छ, त्यो भनेको पार्टनरसिप हो। अनि तपाईँ यदि पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने फेरि पार्टनरसिप भनेर ओहो के के नै गर्नुपर्छ भनेर डराउनु होला, त्यस्तो केही होइन। पार्टनरसिप भनेको जस्ट हामीसँग जोडिने, त्यो जोडिनेको लागि भन्छ पार्टनरसिप भन्छ त्यसलाई। त्यही कारण तपाईँ यदि जोडिएर प्रभुको राज्यको लागि मुठी फुकाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, किनभने अभिषेकले जुवालाई भाँच्ने काम गर्छ। आमेन। अनि धेरैजना बिच अझ एकजनाले गवाई भन्दै हुनुहुन्छ क्या, अब क्यान्सर बिमारी उहाँको बहिनीलाई देखा परेछ। ल पास्टर बा, क्यान्सर बिमारी मेरो बहिनीलाई देखा पऱ्यो, प्रार्थना गर्नुपर्ने भयो। प्रार्थना गऱ्यौँ यीशुको नाममा भनेर रिपोर्ट चेक गर्नुपर्छ, रिपोर्ट नर्मल आएको छ। डक्टरले है भएन भएन क्या के भयो, फेरि रिपोर्ट चेक गर्नु पऱ्यो, फेरि चेक गर्छ, सेकेन्ड टाइम नै रिपोर्ट नर्मल आएको छ, फेरि थर्ड टाइम चेक गर्नुपर्छ भने रिपोर्ट चेक। मैले के भने भन्दा, अरे भाइ एकचोटि होइन दुईचोटि होइन 100 फेर चेक गर, 100 फेर नै रिपोर्ट नर्मल आउँछ यीशुको नाममा भनेर मैले भन्दै थिएँ कि। हामी मैले भन्न खोजेको कुरा क्यान्सर बिमारी धुवा भइरहेछ यहाँ। त्यो कारणले जस प्रार्थनामा अगाडि बढ्नुहोस्, प्रभुमा धेरै समर्पित हुने। अनि जस आज पनि एकजना जानुभएको थियो हस्पिटलमा, रिपोर्ट नर्मल छैन मेरो भन्दै हुनुहुन्थ्यो उहाँले है। पहिले 11 थियो अरे किडनीको प्रब्लम, 12 भयो भन्दै हुनुहुन्थ्यो। उहाँको लागि हामी प्रार्थना गर्छौँ, यीशुको नाममा धुवा हुन्छ त्यो बिमारी धरी है। हुन्छ, प्रभुलाई महिमा भएको। जुमतिर कोही छ एकजना विषय राख्नुहोस् हाम्रो, सायद पवित्रजी आउनुभयो। सेखे हान्दो लुबु सोको। ल हाम्रो पवित्रजीको विषय राखौँ, पवित्रजीलाई हामी सबै मिलेर प्रार्थना गरौँ। जय मसीह छ पवित्रजी।
जय मसीह गुरुबा।
तपाईँको 11 को 12 भयो झन्,
हजुर।
के भएको त त्यस्तो? नर्मल हुने ठाउँमा झन् 12 कहाँ पुगेछ। ल तपाईँको रिपोर्ट छ अगाडि, रिपोर्ट राख्नुहोस् त। सेखा ला बासाका छिटो गर्नुहोस् है, जुन युट्युबतिर भइरहेछ। ल हामी सबैजना उहाँको लागि प्रार्थना गरौँ। छोरी पवित्र, ल रिपोर्टमा हात राख्नु, रिपोर्टमा हात राख्नु है।
ल ल।
ल रिपोर्टतिर हात राख्नु, तपाईँको त रिपोर्ट नर्मल आउनुपर्छ। ल आँखा बन्द गर्नु। शाखा रामान्दा लाबासे होलीमा शाखा नरबा होली स्पिरिट टच। तपाईँको आत्मा रिलिज गर्छु, तपाईँको आत्मा रिलिज गर्छु। टच फ्री येशूको नाउँमा। यसै समय किडनीका बिमारीहरूमा नर्मल हुनको लागि कमान्ड गर्छु राइट now. Normal भइजा। शाखा राबा मान्दा लाबा सेखे हान्दो रोबो। आगो जाओस्, आगो आगो आगो। क्यामेरा अन पवित्रजी, मेरो हाततिर हेर्नुहोस्। शाखा राबा आगो आगो फायर आगो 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 फायर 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 आगो आउट। यसै समय त किडनीहरूमा नर्मल हुनको लागि कमान्ड गर्छु, किडनी नर्मल हुनको लागि कमान्ड गर्छु in Jesus name right now. Free free येशूको नाममा। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। तपाईँले निको नपार्ने कसले पार्ने? तपाईँले 39 कोर्रा खानुभयो छोरीलाई निको पार्नलाई। अब जाँदा रिपोर्ट नर्मल आउनुपर्छ प्रभु। फ्री येशूको जीवित नाममा मेरो परमेश्वर, यो छोरीको गवाई मेरो परमेश्वर हामीले युट्युबमा लिनुपर्छ। म प्रार्थना गर्छु यो छोरीको जीवनमा तपाईँले काम गर्नुहोस्। Touch free in Jesus name. येशूको नाउँमा, येशूको नाउँमा प्रभु तपाईँको दास भएको नाताले म छोरीलाई चङ्गाई भएको घोषणा गर्छु। भन्नुभयो रोगीमाथि हात राख, रोगी निको हुनेछ। हात राख्छु छोरीमाथि, फ्री। तपाईँको वचन पुरा होस् येशूको नाउँमा। धन्यवाद, धन्यवाद। पूर्ण रूपमा निको पार्ने परमप्रभु महिमा तपाईँलाई दिन्छु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू युट्युबतिर यदि यसरी नै भिडियो कलमा प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, जुममा एकदमै गम्भीर विषय छ भने त्यसलाई लिएर हामी चाहिँ प्रार्थना गर्छौँ है। त्यो कारणले तपाईँहरूको केही विषय छ भने मलाई पठाउन सक्नुहुन्छ। तपाईँको विषय गम्भीर छ र भिडियो कलमा प्रार्थना गर्नुपर्छ जस्तो छ भने म प्रार्थना गरिदिन्छु, अथवा पर्सनल्ली भेटेर गर्नुपर्ने छ भने ठिकै छ, त्यसलाई पनि म चाहिँ गर्छु। आउँदो दिनमा मैले त्यो गर्दैछु, त्यो सेड्युल मिलाउँदैछु। हुन्छ, सबैजना त्यो वाट्सएपमा त्यो आएको नम्बरमा तपाईँले हामीलाई गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह छ युट्युबतिर।